दर्शकवृन्द, अहिले हामी महाेत्तरी क्षेत्र नम्बर 4 मा उपस्थित रहेका छौँ। 4 तपाईँको एकदम अहिले भागशाली क्षेत्र पनि छन्, किनभने 33% अधिकार महिलाले पाए पनि यो क्षेत्रमा वास्तवमा 50% अधिकार पाएका छन्। 4 क्षेत्रमध्ये दुई व्यक्तिलाई, महिला नेतृलाई पार्टीले उम्मेदवारी बनाइएको छ। त्यसमध्ये नेकपा एमालेको तर्फबाट निलम अधिकारीज्यूलाई क्षेत्र नम्बर 4 मा उम्मेदवार बनाइएको छ। यस सम्बन्धमा उम्मेदवारज्यूसँग म छोटो कुराकानी गर्न गइरहेको छु। वास्तवमा तपाईँको उम्मेदवारी किन र के को लागि? तपाईँलाई जीखरमा स्वागत छ।
नमस्कार।
तपाईँ आफूलाई भाग्यशाली ठान्नुहुन्छ कि?
हजुर, म भाग्यशाली ठान्छु।
किन ठान्नुहुन्छ भाग्यशाली?
किनकि म राजनीतिमा धेरै दिनदेखि लागेको छु, तर मलाई यो पार्टीले, नेकपा एमाले पार्टीले जुन सम्मान गरेछ त्यो मलाई अरू पार्टीले गरेन, त्यसको लागि मैले।
तपाईँको राजनैतिक करियर कति वर्षदेखि स्टार्टिङमा छ?
मेरो राजनीतिक क्यारियर हजुरको 70 सालमा मैले संविधान सभाको चुनाव लडेको थिएँ, त्योभन्दा 10 वर्ष पहिलादेखि नै गरेको छु।
70 12 यो भयो हैन, लगभग 20 सालदेखि तपाईँ कन्टिन्यू जनताको नजरमा हुन्छ, जनताको सेवामा हुन्छ, विभिन्न दलबाट, विभिन्न पार्टीबाट।
हजुर। हजुर।
यो क्षेत्रमा के पाउनुभयो तपाईँले?
यो क्षेत्रमा मैले क्षेत्रमा जाँदाखेरि मैले धेरै नै गुनासो देखेँ, विशेष गरेर महिलाहरूको हेरिरहेको छु, उहाँहरूलाई धेरै नै समस्या हेरिरहेको छु, उहाँहरूको धेरै पिछडिएको छ, दबदबाएको छ, अहिले पनि घुङ्घटमा उनीहरू बसेको छ। यो के भन्छ दहेज प्रथामा पनि महिलाहरू एकदमै पीडित हुनुहुन्छ, त्यो मैले फिल्डमा हेरेको छु।
तपाईँ नेकपा एमालेबाट हुनुहुन्छ, उम्मेदवार बन्नुभएको छ, तर एमालेको यहाँको दृष्टिकोण यहाँको जनतामा के कस्तो पाउनुभयो?
हजुर। एमालेको दृष्टिकोण हजुरको त्यो 4 नम्बर क्षेत्रमा हेरिरहेको छु म कि हाम्रो पूर्व मुख्यमन्त्रीजीले विकास गर्नु भएको छ नि, अरू नेताको अपेक्षामा, अरू पार्टीको अपेक्षामा हाम्रो मुख्यमन्त्रीजीले जति गर्नु भएको छ सरोज यादवले, त्यति कुनै पार्टीले कुनै नेताले जितेर गरेको छैन। अहिले मलाई लाग्छ यो 4वटा 5वटा अवधि मिलाएर पनि मेरो यो नेकपा एमालेको विकास हेरिरहेको छु, मेरो अनुभव त्यो सबभन्दा बढी छ त्यसको लागि।
तपाईँले मध्य प्रदेशको तत्कालीन मुख्यमन्त्रीज्यू सरोज कुमार यादवज्यूले यहाँ विकास गर्नुभएको छ, जसको प्रभाव अहिले नेकपा एमालेमा तपाईँमा पनि परिरहेको छ। तर तपाईँ विगतमा जुन पार्टीबाट आउनुभएको थियो त्यो पार्टी र यो पार्टीमा के भिन्नता पाउनुभयो तपाईँले?
यो पार्टीमा अघि नै मैले भनेको छु कि यो पार्टी अहिले एउटा महिलालाई अगाडि बढाउनु भएको छ, सम्मान दिनु भएको छ र यो पार्टीको जुन नेचर छ, उहाँको जुन विधान छ, यो मलाई धेरै राम्रो लाग्यो, अरू पार्टीभन्दा राम्रो लाग्यो।
केपीलाई भन्छ मधेस विरोधी हो,
त्यो
वास्तवमा तपाईँले के पाउनु भएको छ? वास्तवमा मधेस विरोधी हो उहाँ?
छैन, मधेस विरोधी उहाँ हुनुहुन्न, किनकि म धेरै नजिकबाट उहाँलाई अनुभव गरेर अवगत गरेर म यो पार्टीमा आएछु।
तपाईँले एकाएक यो पार्टीमा कसरी प्रवेश गर्नुभयो?
यो मलाई उहाँ यो पार्टीको नीति नियम राम्रो लाग्यो, त्यसको लागि एकाएक गरेको छैन, धेरै सोचे सम्झेर मैले आएछु।
तर यो क्षेत्रबाट एकल नाम मात्र थियो, उम्मेदवारीको एकल नाम मात्र पठाइएको थियो पार्टीको तर्फबाट। तर तपाईँको नोमिनेसन दिने दिनमा तपाईँको नाम हेऱ्यो, जनता अनभिज्ञ पनि भए, यो कसरी भयो?
यो एकल नाम हामीहरू नै पार्टीबाट सहमति गरेर उहाँको एकल नाम पठाए। हामीहरूलाई पनि सोध्नुभयो, हामीहरूले भने होइन, हामी चुनावमा जाँदैन, हजुर नै जानु, यो हजुरले विकास गर्नुभएको छ, हजुर जित्नुहुन्छ अनि हजुर योभन्दा बढी पनि गर्न सक्नुहुन्छ, हजुर नै जानु। हामीहरूको प्रेसले जानुभयो। पछि फेरि हामी सबैजना साथीभाइ बसेर, सबै कामरेडहरू बसेर कुरा गरे। फेरि भन्नुभयो होइन, जनताले त हजुरलाई 5 वर्षको लागि जिताउनु भएको छ, हजुरले यो बिचैमा राजीनामा दिएर गर्नुहुन्छ, जनताको बिचमा हामीहरू कसरी फेरि कुराकानी गर्ने, कसरी भोट माग्ने, यो जनताको विषय लिएर हामी फेरि आफै पार्टीमा छनौट गरेर सबैजना मलाई नै उम्मेदवारी दिन भन्नुभयो।
तर जनता र प्रतिपक्षीको, जुन तपाईँको प्रतिपक्षी हुनुहुन्छ र जनता तपाईँको जो हुनुहुन्छ, उहाँको भनाइ अलिक फरक पाएको छ। म यसलाई स्पष्ट गरिदिन्छु। उहाँको भनाइ के छ, सरोज कुमार यादवज्यू जित्न नसक्ने भएकोले निलम अधिकारीज्यूलाई उम्मेदवार बनाइएको छ। वास्तविकता के हो यसमा?
यो एकदम गलत कुरा हो सर, यो छैन, यस्तो छैन, यस्तो कहाँ हुन्छ? उहाँले जित्न नसक्नु, उहाँको विकास यस्तो जगजाहिर छ कि उहाँको नामले क्षेत्रमा जान्छु त भन्नुहुन्छ कि होइन म त सरोज यादवलाई भोट दिन्छु।
तपाईँ केपी ओलीबाट प्रभावित हुनुभएको छ कि सरोज कुमार यादवज्यूबाट प्रभावित भएको छ?
होइन, उहाँ केपी ओली, उहाँ त राष्ट्रिय अध्यक्ष हाम्रो हुनुहुन्छ, मेन त त्यहाँ उहाँसँग प्रभावित भएर यो उहाँसँग हाम्रो सरोज यादव।
अब सरोज यादवजीको तपाईँको यो काम गर्ने क्रियाकलाप, क्षमता के पाउनु भएको तपाईँले?
धेरै राम्रो। आजसम्म मैले जति नेताको अवगत गरेँ त्योभन्दा धेरै नै उहाँ अगाडि हुनुहुन्छ। नम्बर 1 भन्नु, पर्सेन्टमा त भन्नु जति भन्न पनि कम छ मलाई।
तपाईँ एउटा महिला उम्मेदवार भएपछि गाउँ गाउँमा घुम्दाखेरि जुन समस्या महिलाको मात्र तपाईँले व्याख्या गर्नुभयो, भन्नुभयो, पुरुषको त्यस्तो समस्या छैन?
छ, पुरुषको पनि छ, मुस्लिम वर्गमा पनि छ, दलित वर्गमा पनि छ, सबैमा छ, किसानहरूमा छ, विद्यार्थी युवा भाइहरूमा छ। समस्या त धेरै छ। खास गरेर मैले भने महिलाको छ
महिला हाम्रो पछि पारिएको छ अथवा पिछडिएको छ।
धेरै। हजुर हजुर, त्यो धेरै पछि पार्यो, खास महिलाको छ त्यो मैले भनेको समस्या बढी त हजुरको त्यो किसान वर्गमा हेर्नु कति पीडित छ।
ठिक छ।
पानीको के भन्छ त्यो किसानी बर्खा हुँदैन त किसानहरू त एकदम लतपतिएको हुन्छ एकदम।
तपाईँको केन्द्रीय अध्यक्षले जुन बेलामा हाहाकार थियो पानीको मधेस प्रदेशमा, त्यति बेला बोर्डिङ दिन्छु भनेर एउटा विश्वास पनि दिलाउनु भयो यहाँको जनतालाई मधेसमा। तर त्यो बोर्डिङ अहिलेसम्म आएको छैन। त्यो व्यक्तिहरू हामीलाई पटक पटक त्यो मेसेजद्वारा होस् अथवा वाट्सएपमा त्यो प्रश्न गरिरहेको छ। एकछिन एकचोटि तपाईँ एमालेका उम्मेदवारसँग इन्टरभ्यू लिनुहुन्छ भने यो कुरा तपाईँ उहाँसँग सोधिदिनु होला।
हाम्रो अध्यक्षजीले राख्नु भएको छ त्यो सत्य कुरा हो, तर यस्तो हो, उहाँलाई त अल नेपालको हेर्नु छ। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला, उहाँ एकै ठाउँ एकै उमा गरेर त्यो हुँदैन। त्यसैले उहाँको प्रक्रियामा गइसकेछ, बिस्तारै बिस्तारै त्यो सबै सेटल हुन्छ, त्यो हामीहरूको जानकारी अनुसार।
तपाईँको एमालेको भविष्य के देख्नु भएको छ देशमा? अब त्यो अब 21 गते जो चुनाव हुन गइरहेको छ, एमाले बहुमत प्राप्त गर्न सक्छ कि त्यो अल्पमतमा रहन सक्छ कि विगतमा जति सिट थियो उहाँको सेकेन्ड पोजिसन त्यति सिट रहन्छ?
त्योभन्दा राम्रो सिट यसपालि आउँछ, मेरो विश्वास छ।
त्यसको एक दुई कारण के हुन सक्छ त्यसको सिट?
यसको कारण धेरै नै छ, तर अहिलेको अवस्थामा कुन हिसाबले अहिलेको चुनाव भइरहेछ त्यो कुराको कन्सियस भोटरहरू, कन्सियस व्यक्तिहरू मूल्याङ्कन गरिरहेछ कि केपी ओली नै यो भविष्य हो भनेर। यो विगतमा जुन आन्दोलन भयो जेनजीको, त्यो सबै मिलाएर त्यो सबै हेरेर मूल्याङ्कन गरेर यो एमालेको ही भविष्य हो भनेर।
एमाले माथि पनि प्रश्न छ। प्रश्न के छ, एमालेको नीति र कङ्ग्रेसको नीति फरक छ। सत्ता जोगाउनको लागि अथवा सत्ता पाउनको लागि कङ्ग्रेससँग किन गठबन्धन गरिदिन्छ?
त्यो त आफ्नो आफ्नो नीति, पार्टीको नीति हुन्छ, कोसँग गर्ने कोसँग नगर्ने त्यो कुरा आफ्नो आफ्नो पार्टीको नीति।
मतलब नेपालमा प्रतिपक्ष छँदै छैन,
प्रतिपक्ष मलाई लाग्छ
छैन, किनभने सबै पार्टीसँग एउटा त एमाले कुरो मैले मात्र उठाएको छु, तर सबै पार्टी सत्तामा गएपछि कहीँ न कहीँ सबै दलबाट आफ्नो सरकार बनाउनको लागि गठबन्धन गरिन्छ। त्यो लोकतन्त्रको त विपरीत हो त्यो। जस्तै म उदाहरण दिन्छु, इन्डियामा तपाईँ पनि देख्नु भएको होला, मभन्दा धेरै अनुभव पनि हुनुहुन्छ तपाईँको। भारतीय जनता पार्टी र कङ्ग्रेस कहिले पनि गठबन्धन गरेको छैन चुनावमा, अथवा मध्यावधि होस्, सरकार बनोस् अथवा नबनोस्। तर नेपालमा त्यस्तो किन हुँदैन?
अब नेपालमा आफ्नैमा बलियो छ, आफ्नै उहाँहरूको पार्टीको नीति निर्देशन आफै बलियो लागिरहेको छ। त्यसै
तपाईँलाई लाग्दैन यो नीति परिवर्तन हुनुपर्छ भनेर?
नीति परिवर्तन त हुन्छ, तर समयको अनुकूलता अनुसार हुन्छ।
अरू
अहिले जुन अवस्थामा छ त्यो हिसाबले हजुरको जुन राम्रो हुन्छ योभन्दा अब पार्टीमा पनि मान्छे अब के भन्छ विभिन्न किसिमको कुरा हुन्छ, त्यही अनुसार हुन्छ, त्योमा विचार गर्छ। चाहना के हो युवा।
सरोज यादवजीले धेरै काम गर्नुभएको पनि छ, बाँकी पनि छ। तर तपाईँको विद्यालयको अवस्था धेरै नाजुक छ। सम्सीको म उदाहरण दिन्छु। यहाँ सम्सीमा तपाईँ पनि गएर हेर्न सक्नुहुन्छ, त्यहाँ धेरै धेरैको कमी छ। त्यहाँ गुणस्तरीयमा कमी छ, भवनको पनि कमी छ। भवन बनिसके तापनि अहिले सरुवा बरुवा भएको छैन। यस्तो किन भएको?
यस्तो हो, हाम्रो मन्त्रीजीको अहिले 3 वर्ष भयो, दुई अवधि बाँकी छ 5 वर्षमा। अनि 3 वर्षमा जति भयो मलाई लाग्छ कि धेरै नै गर्नु भएको छ। बाँकी जुन छ उहाँले गर्नुहुन्छ, क्षेत्रमा जानुहुन्छ, उहाँ आफ्नो विश्वास दिलाउनुहुन्छ। मलाई पनि विश्वास छ कि उहाँले गर्नुहुन्छ बाँकी काम।
तपाईँ यहाँको समस्या के के देख्नुभयो, विकासको समस्याहरू?
यहाँ विकासको समस्या मलाई सबभन्दा यहाँ शिक्षा, स्वास्थ्य, बेरोजगारी, किसान, मजदुर, मुस्लिम, दलित, यो सबैमा म बेरोजगार, महिलामा त खास गरेर
यदि सबको समस्या छन् यहाँ त देशमा त नेकपा एमालेकै सरकार थियो विगतमा पटक पटक, फेरि उहाँले किन गर्न सक्नु भएन त?
उहाँले त धेरै गर्नुभयो। उहाँको सबै हेर्नु, यो डिटेल्स निकाल्नु, उहाँले जति गर्नुभएछ। अब जनप्रतिनिधि बढ्दा पनि बढ्छ नि, विकास त त्यस्तै रेसियोमा आउँछ। अब एकचोटि रोड ढालिसक्यो फेरि त रोड टुट्छ पनि, त्यस्तो
यसो छ नि, जति उद्योग धन्दाहरू छ त्यो सबै नेकपा एमाले, कङ्ग्रेस, तत्कालीन नेकपा माओवादी, यिनीहरूले सबैलाई उद्योग धन्दालाई चौपट बनाइदिएको छ। त्यो सुचारू कहिले हुन्छ अब?
छैन, कहाँ त्यो त्यस्तो भयो।
एउटा उद्योग धन्दा छ नेपालमा, जति चप्पल कारखाना थियो, कपडा कारखाना थियो, मेडिसिन बनी थियो, त्यो सबै बन्द भइसकेको छ। जनताहरू, युवाहरू विदेश पलायन भइरहेको छ। अब यसलाई रोक्नको लागि एमालेसँग कुन सूत्र छ?
अब फेरि एमाले आफ्नो जुन विगतमा गल्ती भएको होला त्यो सुधार गर्नुहुन्छ, तर त्यस्तो अवस्था छैन, त्यो गरेको छ विकास त। यसको लागि त पुरा डिटेल्स निकालेर हजुरलाई हेराउनुपर्छ, जनसमुदायलाई हेराउनुपर्छ। नेकपा एमाले अहिले पनि हेर्नु, वृद्धा भत्ता, पोषण भत्ता, विधवा भत्ता, यो सबै त एमालेकै then हो।
तर जनताले के भनिरहेको छ, त्यो त हामीहरू करबाट दिएको पैसा मात्र हो एमाले।
त्यस्तो छैन, लागू त गर्नुपर्छ। जनता हाम्रो त सर्वोपरि हुन्छ, उहाँले त भन्नुहुन्छ त्यो सामान्य कुरा हो, हामीहरू त्यो उहाँलाई सम्मान गर्छु त्यो कुराको, तर त्यस्तो छैन। नेकपा एमाले।
तपाईँलाई जित्ने आधारहरू यो क्षेत्रमा के के छन्?
मेरो जित्ने आधार सबभन्दा नम्बर 1 कुन छ, हाम्रो नेकपा एमाले पार्टी, सरोज यादव मुख्यमन्त्रीजी, पूर्व मुख्यमन्त्रीजी, उहाँले 4 नम्बर क्षेत्र लगायत 8 जिल्लामा जुन विकास गर्नुभएछ, यो जगजाहिर कुरा हो कि उहाँलाई सबैतिर हल्ला छ कि सरोज यादव भन्नेले धेरै राम्रो नेता छ, उहाँको पक्षमा भोट गर्नुपर्छ।
विगतमा जुन चुनाव भएको थियो 79 सालमा, त्यसमा मध्य प्रदेशमा सबभन्दा ठुलो पार्टी नेकपा एमाले बनेका थिए। यसपालि के अवस्था त्यस्तै रहन्छ कि फरक हुन्छ?
त्योभन्दा राम्रो
ग्यारेन्टी?
ग्यारेन्टी।
तर जेएनजीको आन्दोलन भयो नि भदौ 23 र 24 गते,
त्यो त एउटा साजिस थियो। त्यो साजिसको कुरा अब डिटेल्समा के भनौँ, त्यो साजिस थियो, साजिसको हिसाबले त्यो जेनजी आन्दोलन भयो। यसमा नेकपा एमालेको केही त्यसले फरक पारेको छैन।
अब सत्तामा त प्रधानमन्त्री हुनुहुन्थ्यो नेकपा एमालेको, गृहमन्त्री कङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँले जिम्मा लिनु पर्दैन?
जिम्मा अब षड्यन्त्र रचेपछि कहाँ त्यस्तो अवस्थामा त मान्छेलाई त प्रकृतिको अनुकूल त काम गर्नुपर्छ। त्यति
जस्तै तपाईँ भन्नुभयो नि नेकपा एमाले धेरै विकास गरेका छन्, धेरै गरेका, त उसको जस नेकपा एमालेलाई जान्छ।
धेरै
अधिक घटना परिघटना भयो भने त्यसको जस अपजस नेकपा एमालेलाई लिनु पर्दैन।
त्यो घटनाको डिटेल्सतिर जानुपर्छ, वास्तवमा कहाँबाट प्रचलित भयो, कस्तो भयो, के छ, त्यसपछि नै त्यसको डिटेल्स जनसमुदायमा आउँछ।
त्यति बेला त प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्थ्यो, केही मधेस दल त्यसमा सहभागी भएको थियो।
त्यो छ, तर षड्यन्त्रको अगाडिमा कसको चल्छ?
त्यसको प्रभाव तपाईँलाई यो क्षेत्रमा पर्दैन?
त्यो उहाँ हाम्रो क्षेत्र 4 नम्बर क्षेत्र एकदम कन्सियस
जनता बुझिरहेको छ।
जनता छ, उहाँले बुझिराखेछ, एकदम राम्रोसँग बुझिराख्नु भएको छ। मलाई
अब भावी दिनमा यहाँ धेरै समस्या त्यसले तपाईँले बताउनु भयो। यदि तपाईँले विजय प्राप्त गर्नुभयो भने सबभन्दा पहिला कुन काम गर्नुहुन्छ जनताको लागि?
सबभन्दा पहिला अहिलेको अवस्थामा जुन महिलाहरू मलाई विश्वास दिलाइरहेछ कि हजुरलाई म विजय बनाउँछु भनेर, जसरी भए पनि म सबभन्दा पहिला कोसेली लिएर महिलाको अधिकारको लागि आवाज उठाउँछु। यो मेरो एकदम बुलन्द आवाज हुन्छ। त्यसपछि मुस्लिम वर्गको आवाज उठाउँछु, युवा वर्गको, किसानको, दलितको, सबै मलाई एक किसिमको आवाज हुन्छ। तर मैले चाहिँ म आफ्नो मनमा ठानेछु कि महिलाप्रति मैले फर्स्ट मेरो कोसेली हुन्छ।
अब मतदाता र जनताले के भनिरहेको छ, यदि निलम अधिकारी जित्छ भने त्यो राजनीतिकमा रहन्छ, यदि पराजय हुन्छ भने त्यो कहाँ जान्छ त्यो पत्ता हुँदैन। वास्तवमा तपाईँ यदि पराजय भयो भने राजनीति छोडिदिनुहुन्छ कि जनतासँग कुनै मेलो मत पनि हुँदैन कि भेटघाट पनि बन्द गरिदिनुहुन्छ, के छ तपाईँ?
छैन, त्यस्तो छैन। हाम्रो जनताले त उहाँ सब सर्वोपरि हुन्छ, जे भने पनि मलाई स्वीकार छ। तर त्यस्तो हुँदैन, किनकि मैले उहाँको भनाइअनुसार अब राजनीति गर्छ मान्छेले, टिकटै पाउँदैन, चुनावमा भागै लिँदैन, त अब्सेन्ट त नजर आउँछ नि। अब यसपालि मलाई नेकपा एमाले पार्टी सम्मान गरेछ, म त आएछु नि जनताको बिचमा।
फेरि के सोच्नु भएको छ, अझ यो पार्टीबाट पराजय भयो भने यो पार्टीमा अझ केही विचार नमिल्यो भने हामी अर्को पार्टीमा फेरि जान सक्छौँ भने के सोच्नु भएको छ?
त्यस्तो त हुँदै हुँदैन।
अब यो पार्टी छोडेर
यो पार्टीको नीति नियम सबै चिज मलाई राम्रो लाग्यो, त्यसपछि मैले यो पार्टीमा आएछु। यो पार्टीभन्दा राम्रो कुनै पार्टीको छँदै छैन त म कसरी।
ठिक छ। अब यो 4 नम्बरको मतदातालाई तपाईँ यो 21 गते हुन गइरहेको चुनावमा के भन्न चाहनुहुन्छ? भन्नुहोस्।
4 नम्बरको मतदाताको म यो भन्न चाहन्छु कि न्यायप्रेमी समुदाय हाम्रो निर्णयकर्ता महिला काका काकी दिदी, मुस्लिम काका काकी में हम नमस्कार अपने सबके बीच में आशीर्वाद लेवे चाहे छी कि एगो सुरुज छाप में वोट देव से कह के अपने के दुआ आशीर्वाद लेवे चाहे छी।
धन्यवाद दर्शकवृन्द, भर्खर सुन्नुभयो महाेत्तरी क्षेत्र नम्बर 4 का महिला नेत्री नेकपा एमालेका तर्फबाट उम्मेदवार निलम अधिकारीजीसँग मैले छोटो कुराकानी गरेका छु। वास्तवमा उहाँको विचार, उहाँको मनमा लागेको कुराहरू स्पष्टसँग तपाईँसँग राख्नु भएको छ। नेकपा एमालेको सिस्टम, नेकपा एमालेको विधान सर्वे नेता केपी ओलीज्यू र तत्कालीन मुख्यमन्त्री सरोज कुमार यादवज्यूबाट प्रभावित भएर हामी यो पार्टीमा आएका छौँ। अब यो पार्टी छोडेर म कहीँ जाँदैन, सधैँ म जनताको हक र हितको विषयमा हामी कुरा उठाइरहेको हुन्छौँ। हस् दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, महाेत्तरी क्षेत्र नम्बर 4।